नमस्कार, म सुवर्ण शाही। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौँ प्रमुख खबरबाट। आरक्षण बचाओ आन्दोलनका अगुवाहरू प्रहरी नियन्त्रणमा, विज्ञापन खारेज नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी। मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा लागेको ताला खुल्यो। छिट्टै विद्यार्थीका माग पूरा हुने निमित्त उपकुलपति गरन्जाको भनाई। सुर्खेतको वीरेन्द्रनगरमा खसी बोका बधशालामा स्वच्छ मासु बिक्री नभएको उपभोक्ताको गुनासो। बधशालामा फोहोर मासु नै नपाइने समस्या। अब समाचार विस्तारमा। सिंहदरबार घेराउ गर्न भन्दै काठमाडौँको भद्रकालीमा प्रदर्शन गरिरहेका आरक्षण बचाउ आन्दोलनका अगुवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लोकसेवा आयोगले संविधान विपरीत विज्ञापन खुलाएको दावी गर्दै आन्दोलनरत सो आन्दोलनका अगुवाहरूलाई आइतबार काठमाडौँको भद्रकालीमा प्रदर्शन गरिरहेकै बेला प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीले सिंहदरबार घेर्न भन्दै निषेधित क्षेत्र तोडेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। त्यसअघि प्रहरीले निषेधित क्षेत्रमा प्रवेश नगर्न प्रदर्शनकारीलाई पटक पटक माइक मार्फत सचेत गराएको थियो भने प्रदर्शनकारीहरूले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने दावी गरिरहेका थिए। भद्रकालीबाट प्रदर्शनकारीहरू सिंहदरबारतर्फ अघि बढेपछि प्रहरीले हस्तक्षेप गरी नियन्त्रणमा लिएको थियो। त्यसक्रममा प्रदर्शनकारीहरूले आफूहरूको शान्तिपूर्ण आन्दोलनमाथि हस्तक्षेप गरेको भन्दै प्रहरी विरुद्ध पनि चर्का नाराबाजी गरेका थिए। प्रहरीले नियन्त्रणमा लिएपछि प्रदर्शनकारीहरूले चर्का नाराबाजी गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको राजीनामा समेत माग गरेका थिए। आदिवासी, जनजाति, महिला, दलित र पछाडि परेका समुदायले लोकसेवा आयोगले सरकारले सिफारिसमा खुलाएको स्थानीय तहको विज्ञापन समावेशी र समानुपातिक नभएको भन्दै विरोध प्रदर्शनको कामलाई निरन्तरता दिइरहेका छन्। उनीहरूले सो विज्ञापन खारेज नभएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी पनि दिँदै आएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मानव अधिकारको संरक्षण र कानुनी राज्यको अवधारणालाई सार्थक तुल्याउन न्याय प्रणालीमा आबद्ध सबै निकाय र व्यक्तिहरूको उत्तिकै सहकार्यको आवश्यकतामा जोड दिनुभएको छ। प्रधान न्यायाधीश जबराले नागरिक स्वतन्त्रता, मौलिक अधिकार र मानव अधिकारको संरक्षण अदालत एक्लैको प्रयासबाट सम्भव नहुने भएकाले नै न्याय प्रणालीमा आबद्ध व्यक्ति र निकायको आपसी सहयोग, सहकार्य र क्रियाशीलतामा जोड दिनु परेको पनि स्पष्ट पार्नुभयो। सर्वोच्च अदालत बार एसोसिएसनले आइतबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाको क्षमता र प्रभावकारिता त्यसमा आबद्ध निकाय र व्यक्तिहरूको सक्षमता, अन्तर्सम्बन्ध र परिपक्वतामा आधारित हुने भएकाले कानुन र न्याय क्षेत्रमा आएका नवीनतम मान्यताहरूको जानकारी सम्बन्धित सबै पक्षमा हुन जरुरी रहेको बताउनुभयो।
स्वतन्त्र, निष्पक्ष एवं सक्षम न्यायपालिका लोकतान्त्रिक राज्य व्यवस्थाको आधार स्तम्भ हो। नागरिक स्वतन्त्रता, मौलिक अधिकार र मानव अधिकारको संरक्षण तथा कानुनी राज्यको अवधारणालाई सार्थक तुल्याउन अदालतको एक्लो प्रयास पर्याप्त हुँदैन।
प्रधान न्यायाधीश जबराले स्वतन्त्र, निष्पक्ष एवं सक्षम न्यायपालिका लोकतान्त्रिक राज्य व्यवस्थाको आधार स्तम्भ भएको उल्लेख गर्दै त्यसलाई सार्थक तुल्याउन न्याय सम्पादन कार्यमा संलग्न सबै क्रियाशील हुनुपर्ने पनि बताउनु भएको छ। मुलुकमा प्रचलित कानुनको दण्डनीय भनेका विषयमा पनि संसदीय समितिमा छलफल हुने गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा कानुनले दण्डनीय मानिसकेको बहुविवाहका बारेमा समाजमा विद्यमान रीतिरिवाज, धर्म, संस्कृति र जातीय परम्पराका नाममा चलिआएका प्रथालाई कानुनत दण्डनीय मात्र नमिल्ने तर्कका साथ व्यापक बहस भएको छ। समितिका सदस्यहरू छक्कबहादुर लामा र विजय सुब्बाले विभिन्न जात जाति र क्षेत्रमा अहिले पनि बहुपति प्रथा रहेकाले कानुन निर्माण गर्दा जातीय परम्परालाई पनि हेरिनुपर्ने धारणा राखेपछि समितिको बैठक बहुपत्नी र विद्यमान कानुनी व्यवस्थाको चर्को बहसमा प्रवेश गरेको हो। समितिका सदस्यहरू यशोदा गुरुङ सुवेदी र रेखा शर्मा लगायतका समितिका अधिकांश सदस्यले बहुपति प्रथालाई अस्वीकार गर्दै विद्यमान कानुन अनुसार नै अघि बढ्नुपर्ने तर्क राख्नु भएको छ। घटना दर्ताको विषयमाथिको छलफलको क्रममा बहुपतिको परम्पराको विषयले प्रवेश पाएको हो। समिति सदस्य विजय सुब्बाले हिन्दू विधिशास्त्र अनुसार बनेको संविधान भएकाले यसले अन्य जातिका धर्म, संस्कृति र परम्परालाई नजरअन्दाज गरेको टिप्पणी गर्नुभएको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा लागेको ताला खुलेको छ। विश्वविद्यालय पदाधिकारी र विद्यार्थी संगठनहरूबीच सहमति भएपछि उपकुलपति र रजिस्ट्रारको कार्यालयमा लगाएको ताला शनिबार खोलिएको हो।
विश्वविद्यालय पदाधिकारी र विद्यार्थीको वार्तामा 2 हप्ताभित्र विद्यार्थीले राखेका माग पूरा गर्ने सहमतिपछि आन्दोलनका कार्यक्रम फिर्ता लग्दै ताला खोलिएको स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष झक्कबहादुर शाहीले बताउनुभयो। यस्तै विश्वविद्यालयका निमित्त उपकुलपति डाक्टर मस्तबहादुर गरन्जाले विद्यार्थीहरूसँग वार्ता र सहमतिमा बुँदागत रूपमै छिटै माग पूरा हुने बताउनु भएको छ।
केही दिन पहिले यहाँ ताला लगाए विद्यार्थीहरूले, विद्यार्थी सङ्गठनले। त्यो तालाको मागमा 10-12वटा चाहिँ माग छ र महत्त्वपूर्ण माग चाहिँ 3वटा छ। एउटा इन्जिनियर संकायलाई स्वायत्त बनाउने, अर्को इन्जिनियर संकायमा अथवा एज ए होल विश्वविद्यालयमा 10%ले हरेक वर्ष वृद्धि हुने 10% त्यो नबढाउने, तेस्रो चाहिँ छात्रवृत्तिमा थप सङ्ख्या बढाउनु पर्ने भन्ने उनीहरूको यो महत्त्वपूर्ण माग, उनीहरूको मेन फोकस चाहिँ यो हो। र हाम्रो यो ताला खुलेको कारण चाहिँ के भने विद्यार्थीहरूसँग बसेर सरसल्लाह गरेर छलफल गरेर अलिकति सहमति एक हप्ता विदिन ए विक अथवा 10 दिनभित्रमा तपाईँहरूको मागको सन्दर्भमा बुँदागत रूपमा छलफल गरेर सहमतिमा पुग्छौँ। ताला खोल्नुहोस्, हामीलाई काम गर्न गाह्रो भयो, विश्वविद्यालयलाई के अरे लफरी गर्ने हाम्रो उद्देश्य हो, तपाईँहरूले ताला खोल्नुहोस् भनेपछि चाहिँ उहाँहरूले 24 गते शुक्रबारको दिन ताला खोलिदिनु।
विद्यार्थी संगठनहरूले विश्वविद्यालयको हरेक वर्ष वृद्धि हुँदै आएको 10% शिक्षण शुल्क खारेज गर्नुपर्ने, तत्काल सोभियोको निर्वाचन घोषणा गरिनुपर्ने, विश्वविद्यालयका पदाधिकारी, कर्मचारी र प्राध्यापकहरूको दोहोरो सुविधा खारेज गर्नुपर्ने, यसअघि सोभियो विद्यार्थी संगठन र इन्जिनियरिङ संकायका विद्यार्थीसँग गरिएका सहमतिहरू तत्काल कार्यान्वयन गरिनुपर्ने लगायतका माग राख्दै आन्दोलन गर्दै आएका थिए। सुर्खेतको वीरेन्द्रनगरमा रहेको खसी बोका बधशालामा स्वच्छ मासु बिक्री नभएको पाइएको छ। अनुगमन प्रभावकारी नहुँदा उपभोक्ताले स्वच्छ र सफा मासु खान नपाएको गुनासो गरेका छन्। वीरेन्द्रनगर नगरपालिकाले मासु बिक्री वितरणको जिम्मा सुर्खेत खसी बोका बधशालालाई दिएको छ। बधशालामा फोहोर मैला हुने र भनेको बेला मासु नै नपाइने समस्या हुने गरेको वीरेन्द्रनगरका मासु पसले नन्दकला थापाले बताउनु भएको छ।
हामी जान त बर्सालाई जान्छौँ, तर बर्साला त्यति राम्रो छैन, हेर्नुहोस् फोहोर छ एकदम। तर अहिले पहिला अब कमाउने भाँडो बनायो कि त्यही अनि अनुभवी टोली जान्छ, डाक्टर जान्छ भनेर हामीलाई धेरै अनि ऊ दिएर अनि लिनुभएको। अहिले न डाक्टर जाने, न हाम्रो नगरपालिका जाने, न हाम्रो प्रशासन जाने, न हाम्रो त्यहाँ सरसफाइ छ, न केही पनि छैन हेर्नु, न हाम्रो हतियार छन्। अनि सबै दिन्छौँ हामी, तिमी जाइदेऊ, यो हाम्रो स्वच्छ मासु, हामीले स्वच्छ मासु अनि दिनुपर्छ, हाम्रो उपभोक्तालाई स्वच्छ मासु दिनुपर्छ भनेर अनि गर्नुभयो, उयोलाई लिनुभयो। अहिले कोही पनि जान्न त्यहाँ, हामीलाई दुःख छ हेर्नु साह्रै।
वीरेन्द्रनगरमा दैनिक 500 केजी खसीको मासु खपत हुने गरेको र भारतबाट खसी बोका सुर्खेतमा नआउने भएकाले दैलेख र जाजरकोटका खसी बोकाले मात्रै मासु पुर्याउनु पर्ने बाध्यता रहेको मासु व्यवसायी संघका अध्यक्ष टोपेन्द्रजङ शाहीले बताउनुभयो।
वीरेन्द्रनगरमा मासुको माग चाहिँ बढी नै छ। निर्यातमा अलिक कमै देखिएको छ, हाम्रो यहाँ खसीहरू कम आइरहेछ। कारण किनभने हजुरको यो इन्डियाबाट खसी नेपालमा नभित्रिएको हुनाले अधिकांश हाम्रो दैलेख सुर्खेतको कालीकोट अछामको खसीहरू काठमाडौँ पोखरा बढी गइरहेको हुनाले उहाँ महँगोमा बिक्री गर्ने बाहिर गएको हुनाले यहाँ खसीको आवक कमै भइरहेको छ। मासुको माग चाहिँ बढी नै छ। दैनिक हाम्रो वीरेन्द्रनगरमा लगभग बसालामै गएर कटिङ गर्ने चाहिँ 20 देखि 25 को हाराहारीमा हुन्छ होला। बाहिरी बसाला नगएर बाहिर व्यवसाय गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ। 8-10वटा उहाँहरूले लगभग लगभग 30-32वटा खसी दैनिक सुर्खेतमा कटिङ भइरहेको छ।
यता पशु सेवा कार्यालय सुर्खेतका चिकित्सक नारायण प्रसाद नेउपानेले नेपाल सरकारले बधशाला चेक जाँच गर्नका लागि कानुन नबनाएका कारण चिकित्सकहरू बधशालामा नगएको बताउनु भएको छ।
कति क्षेत्रलाई त्यो ऐनले समेट्ने हो, त्यो क्षेत्र निर्धारण गर्नु पर्यो। 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर हैन, अथवा नगरपालिकाको अब भ्यालीभरि हो कि हैन, तिनी कुराहरू गर्न पर्यो। त्यसपछि बल्ल मासुको इन्सपेक्टर तोकिन पर्यो हैन, मिट इन्सपेक्टर तोकिन पर्यो। ऊ तोकिसकेपछि बल्ल उसले त्यहाँ गएर बिहान काट्नु पूर्व हैन, काट्नु पूर्व चाहिँ खसीहरू स्वस्थ छन् कि छैनन् त्यो कुरा उसले जाँच गर्छ अनि प्रमाण गर्छ, ट्यागिङ गरिदिन्छ।
अब जनमतको पालो। जनमतमा आज हामीले कर्णाली प्रदेश सरकारले अर्गानिक प्रदेशका रूपमा चिनाउने निर्णय गरेको छ। रोग, भोक र गरिबीले निकै पछाडि परेको यो प्रदेशमा हाल अन्य प्रदेश र छिमेकी मुलुक भारतकै मुख ताक्न बाध्य छ। कर्णालीवासीले के अर्गानिक खाद्यान्न प्रयोग गरिरहेका छन् त भनी हामीले सोधेका छौँ। हेरौँ उहाँहरूको आवाज जस्ताको त्यस्तै।
रुपैडियाको तरकारी सिधै जुम्ला, डोल्पा, जाजरकोटको रोडवे क्षेत्रसम्म गएको छ। त्यसले पलायन गराएको छ। अब आफ्नो आधुनिकीकरण खेतीलाई जो पुरानो छ नि खेती, त्यसलाई अलिक प्राथमिकता दियो भने काहीँ हुन्छ कि, नत्र यस्तो तालले त उयो अनि खाद्यको चामल किनी खाने, अनि कुइया गोलबिडा लिने, प्याज लिने, यसले यो कागजमा सीमित हुन्छ होला जस्तो लाग्छ मलाई।
त्यो विषादी त उता र कतै किनी खाने बेला त पर्न सक्छ नि, आफूले लगाएको त त्यस्तो कहाँ हुन्छ।
कोही बासी हुन्छ, कोही चाहिँ सडेको हुन्छ, अलि त्यही के के तत्त्वहरू मिसिएको हुन्छ, त्यसले चाहिँ अलि स्वास्थ्यलाई पनि खराब गर्छ। सबै हामी चाहिँ आफूले उत्पादन गरेको, आफ्नो देशमा उत्पादन गरेको अर्ग्यानिक होइन, यस्तो तत्त्वहरू हामीले लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
तरकारीभन्दा त मैले त विषादीको कुरा गर्ने हो भने तपाईँको एउटा दुध पनि हाम्रो चाहिँ विषादीयुक्त छ। किन भन्नुहुन्छ भने त्यो दुध त्यो गाई भैँसीलाई धेरै दुध दिन्छ भनेर हामीले भिटामिनहरू खुवाउँछौँ होइन र? त्यो पनि एक किसिमको चाहिँ तपाईँ चाहिँ विषादी नै हो जस्तो लाग्छ है मेरो आफ्नो सोचमा।
विषादी खाना हामीले खाइरहेछौँ, सागपातहरू फलफुलहरू पनि जुनै चिज पनि अब फर्सी काँक्राहरूमा सुई लगाउने, यताउता गर्ने, फलाउने, जसलाई पनि पैसा चाहिने, जनता पनि बढिरहेको छ, सबै चिज बढिरहेको छ। सुर्खेतमा महँगाइ छ, सुर्खेतमा त्यति उत्पादन गर्दा पनि बाहिरबाट विषादी आइरहेको छ, सुर्खेतमा पनि उत्पादन गरिरहेछन्, त्यो भएर हानिकारक छ। पहिला त हामीलाई घरमै नै राम्रोसँग उमारेर तेलहरू भुटुनहरू पनि सबै नै खाइन्थ्यो, अहिले तेलहरू पनि विषादी नै आइरहेको छ, सबै चिजहरू आइरहेको छ। त्यो भएर सबै रोगी भइरहेछन्, अस्पतालको जरुरी छ। पहिला अब हामीलाई जडीबुटी दबाई हुन्थ्यो भने अहिले अस्पतालले दबाई गरिरहेको छ।
अब सरकारले के नीति ल्याएछ, त्यसको कार्यान्वयन कहिलेदेखि गर्छ र प्रत्यक्ष जनतामा लाभ हुने गरी कहिलेदेखि कार्यान्वयनमा देखिने हो, त्यो कुरो अहिलेसम्म थाहा छैन।
अहिले त हामीले जेसुकैमा पनि विषादी नै भएको प्रयोग गरेको तरकारीहरू खाइरहेका छौँ। जेमा पनि अब तपाईँको अब घिरौँला, चिचिन्डा, लौकाहरू, अब यी हरिया तरकारीहरूमा, आलुहरूमा अनि जुनसुकै तरकारीमा पनि विषादी नहालिकन फल पनि फल्दैन भन्छ। अहिले त अब माटो पनि बिग्रिसक्यो, अनि त्यसले गर्दा पनि हामीले विषादी हाल्ने, अब त्यो फल्नको लागि पनि विषादी हालेर नै तरकारी खाइरहेका छौँ।
देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आरक्षण बचाओ आन्दोलनका अगुवाहरू प्रहरी नियन्त्रणमा, विज्ञापन खारेज नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी। मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा लागेको ताला खुल्यो। छिट्टै विद्यार्थीका माग पूरा हुने निमित्त उपकुलपति गरन्जाको भनाई। सुर्खेतको वीरेन्द्रनगरमा खसी बोका बधशालामा स्वच्छ मासु बिक्री नभएको उपभोक्ताको गुनासो। बधशालामा फोहोर मासु नै नपाइने समस्या। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।